है। मेरो पछाडि हेर्न सक्नुहुन्छ, एकदमै रमाइलो ठाउँ छ। यो ठाउँलाई चाहिँ विशेष गरी पिम्बहाल पोखरी भन्दो रहेछ है, पिम्बहाल पोखरी भन्दो रहेछ।
एकदमै रमाइलो।
यहाँ घुम्ने मान्छेहरू कतिको आउनुहुन्छ?
घुम्ने मान्छे धेरै आउँछ, प्रायः जस्तो चाहिँ कपल्सहरू आउँछ अनि फ्यामिलीहरू कहिलेकाहीँ कमै फ्यामिलीहरू आउँछ। मेन चाहिँ यहाँ प्रायः जस्तो मान्छेहरू बोटिङ गर्न आउँछ अनि टुरिस्टहरू पनि आइरहन्छ।
ए भन्नुभयो र
लाखेले बनाएको हुन्छ, एक रातमा बनाएको हो।
एकै रातमा यत्रो बनाएको। लाखे भनेको नेवारहरूको कल्चर अनुसार पुजारी होइन, धामी राक्षस हो, हो र?
यो पुजारी होइन, राक्षस हो, मान्छे खाने हो। त्यस्तो देउता, त्यस्तो देउता, देउताले
ओ my God. ए म त लाखे भनेको त पुजारी धामी पो भन्ने।
होइन, लाखे भनेका मान्छे खाने यस्तो देउता हो।
ए अनि एकै रातमा
एकै रातमा अनि गोदावरीबाट ढुङ्गा ल्याएको रे।
गोदावरी। हेलो गाइज, दर्शक नमस्ते, म भीम राई। आज पनि तपाईँहरू माझमा एउटा सानो भ्लग बनाऊ कि भन्ने लागिरहेको छ। म चाहिँ स्पेसली आज घुम्दै डुल्दै काम विशेषले गर्दाखेरि स्पेसली एकदमै रमाइलो ठाउँमा पुगेको छु। मलाई पनि अलिकति कन्फ्युजन छ यो ठाउँको बारेमा। सो त्यही पनि तपाईँहरूलाई म विशेष यो ठाउँको दृश्य, यो ठाउँको बारेमा चाहिँ म यहाँ एकजना भाइ मैले भेटिरहेको छु। उसलाई त्यो भाइलाई चाहिँ विशेष यो ठाउँको बारेमा केही कुराहरू चाहिँ थाहा छ भन्ने कुरा चाहिँ मैले चाहिँ बुझेको कारणले गर्दाखेरि स्पेसल्ली तपाईँहरू माझमा है। मेरो पछाडि हेर्न सक्नुहुन्छ, एकदमै रमाइलो ठाउँ छ। यो ठाउँलाई चाहिँ विशेष गरी पिम्बहाल पोखरी भन्दो रहेछ है, पिम्बहाल पोखरी भन्दो रहेछ। एकदमै रमाइलो ठाउँ छ र यो पिम्बहाल पोखरीको विशेषता, पिम्बहाल पोखरीको बारेमा केही जाने अनुसार बुझे अनुसार तपाईँहरू माझमा एकजना भाइले भन्नुहुन्छ। भाइको विशेष कुराहरू म राख्छु, तपाईँहरू यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। एकदमै रमाइलो ठाउँ छ। यो चाहिँ बौद्धको स्टाइलको छ। यसलाई चाहिँ के भन्छ होइन, अब म भाइलाई सोध्छु। सो समग्रमा यहाँदेखि छिर्ने बाटो छ, भित्र एकदमै रमाइलो ठाउँ छ समग्रमा। यहाँ चाहिँ चट्टसँगले बसेर आराम गर्ने ठाउँ पनि रहेछ, एकदमै रमाइलो छ। यहाँ तपाईँहरू डुङ्गा पनि हेर्नुहुन्छ, बोर्ड पनि हेर्नुहुन्छ, स्मार्ट बोर्ड। सो एकजना भाइ चाहिँ यहाँ मैले भेटिरहेको छु। यो भाइलाई थाहा भएअनुसार म बुझ्छु है त। भाइ के छ भाइ, आरामै?
सब
नाम के अरे भाइको परिचय दिनुहोस् त।
मेरो नाम चाहिँ रमेश गुरुङ।
के?
रमेश गुरुङ।
रमेश गुरुङ। घर चाहिँ धादिङ।
घर मेरो धादिङ।
ए धादिङ। अनि यहाँ के गर्दै हुनुहुन्छ?
हजुर, यहाँ म पार्किङमा काम गर्छु।
ए जब हो।
हजुर,
यो पार्किङमा काम कति भयो गर्नुभएको?
मेरो खासै धेरै त भएन, भर्खर 2 महिना भयो।
2 महिना भयो।
हजुर,
ए ल, मेहनती हुन्छ। 2 महिनाभित्रमा के यो पिम्बालको बारेमा, यो पोखरीको बारेमा केही तपाईँलाई थाहा छ त?
मलाई खासै धेरै त थाहा छैन। जे होस्, पहिला चाहिँ यहाँ यस लाखे गाडेको भन्थ्यो, अहिले चाहिँ यहाँ पोखरीमा पानीले गर्दाखेरि त्यो लाखे गाडेको।
लाखे गाडीको ठाउँ चाहिँ यो मन्दिर हो?
हजुर, ठ्याक्क यो कुनापट्टि छ नि।
ए यो मन्दिर होइन?
हजुर, उ त्यो निलो हाँस राखेको छ नि, हो त्यसको मुनि छ क्या यो।
ए ऊ त्यो निलो, ए ऊ परको निलो।
हजुर, यो पानीले गर्दा त्यसको मुनि छ, यो पानीले गर्दाखेरि चाहिँ अहिले छोडिएको छ।
ए लाखे गाडेको।
हजुर, त्यो लाखेले गर्दा यो पोखरी।
लाखे भनेको नेवारहरूको धामी जस्तो होइन, धामी जस्तो, जस पुजारी जस्तो होइन?
हजुर, लाखे। हजुर, पुजारी त्यसले गर्दाखेरि नै
ए ऊ पर निलो त्यो बोर्ड छ नि, निलो त्यो टहरो जस्तो छ त्यहाँ हो, त्यहाँ गाडेको।
त्यसको मुनि
अनि त्यसपछि गएर
यो पोखरी बन्नुको कारण पनि लाखे नै।
ए पोखरी बन्नुको कारण चाहिँ लाखे।
लाखे।
ए एकदमै रमाइलो छ है।
हजुर, एकदमै
यहाँ घुम्ने मान्छेहरू कतिको आउनुहुन्छ?
घुम्ने मान्छे धेरै आउँछ, प्रायः जस्तो चाहिँ कपल्सहरू आउँछ अनि फ्यामिलीहरू कहिलेकाहीँ कमै फ्यामिलीहरू आउँछ। मेन चाहिँ यहाँ प्रायः जस्तो मान्छेहरू बोटिङ गर्न आउँछ अनि टुरिस्टहरू पनि आइरहन्छ।
ए टुरिस्टहरू पनि आउँछ।
हजुर, धेरै जस्तो यहाँ अब क्याफेहरू छ नि त।
क्याफेहरू राम्रो राम्रो रहेछ, मैले हेरेँ होइन। एकदमै चाहिँ यो एउटा संस्कृतिले चाहिँ भरिपूर्ण ठाउँ रहेछ होइन। संस्कृति सम्प्रदाय चाहिँ एउटा हाम्रो संस्कृति, नेपाली संस्कृति झल्किने खालको घरहरू होइन, विशेष गरी यहाँ देखिराख्नु भएको छ तपाईँहरूले। एकदमै नेपाली संस्कृति झल्किने, स्पेसली अझै नेवार जाति होइन, नेवारी कल्चर चाहिँ रहेको ठाउँ, एकदमै रमाइलो ठाउँ छ।
नेवारी कल्चर।
समग्रमा तपाईँहरूलाई म देखाउँछु है। यो चाहिँ बिहानै लगभग अहिले 9 बजेको अवस्था छ, 9 बजेको यो सिन हो होइन। खासै मान्छेहरू कम कमै हुनुहुन्छ। यो दिउँसो बेलुका चाहिँ एकदमै मान्छे धेरै हुन्छ हो,
हजुर, धेरै जस्तो चाहिँ बेलुका हुन्छ।
बेलुका हुन्छ है,
हजुर, 5 बजेपछि चाहिँ धेरै मान्छेहरू हुन्छ।
धेरै मान्छे हुन्छ।
ए ल, thank you so much. अरू केही जानकारी छ त तपाईँहरूले? यो मन्दिरलाई चाहिँ के भन्छ अरे? यो बौद्ध जस्तो छ मैले हेर्दाखेरि चाहिँ।
विजय चैत्य, विजय चैत्य गुम्बा।
के? विजय चैत्य, विजय चैत्य
हजुर। हजुर, विजय चैत्य स्टुपा हो।
स्तूपा। यहाँ चाहिँ यो कस्तो तपाईँको बुद्ध धर्म लिने मान्छेहरू आउनुहुन्छ कि जसले पनि पूजा गर्न आउनुहुन्छ?
हजुर, बुद्ध धर्म नि आउनुहुन्छ अनि प्रायः यो नेवारी कल्चरहरू पनि आइरहन्छ। यहाँ भजनहरू गर्छ बेला बेला, यो हाम्रो फेस्टिभलहरू हुने बेला। अनि त्यसपछि फेस्टिभलहरूतिर, अनि त्यसपछि अरू बेला पनि आइरहन्छ। अनि प्रायः जस्तो यो शनिबार शनिबार चाहिँ सफा गरेर हुन्छ।
ए, शनिबार चाहिँ सरसफाइ हुन्छ यहाँ। एकदमै रमाइलो ठाउँ छ है। ल, यहाँ माथि टुप्पा पनि यस्तो छ, एकदमै रमाइलो ठाउँ छ। यहाँदेखि सर्रसँगले म छिरेर देखाइदिन्छु सर्रसँगले। ल, thank you so much जानकारीको लागि है। तपाईँले जाने जति अब भनिदिनु भयो त्यसको लागि स्पेसल धन्यवाद। भाइको नाम के भरे एकचोटि फेरि?
मेरो रमेश गुरुङ।
रमेश गुरुङ। ल, एकदम मेहनती भाइ हुनुहुन्छ, यहाँ पार्किङमा चाहिँ जब गर्दै हुँदो रहेछ स्पेसल्ली। एकदमै खुसी लाग्यो सर्रसँगले। नमस्कार है, नमस्कार। हजुरहरू यतैको स्थानीय हो? ए, यो पोखरी एकदमै राम्रो लाग्यो, त्यो भएर एउटा भिडियो बनाउँदैछु। यो पोखरीको बारेमा भन्न सक्नुहुन्छ त बुवा?
खै
यो पोखरी चाहिँ को विशेषता, पोखरीको बारेमा?
यो पोखरीको बारेमा बुढाहरूलाई थाहा हुन्छ, हामीलाई थाहा हुँदैन, यिनीहरूलाई थाहा हुने हो। हामीले अब हाम्रो भर्खरको यो थाहै हुँदैन। यो लाखेले बनाएको भन्छ है,
लाखे उपर गाडेको भन्ने एउटा भाइले यहाँ पर कुरा गर्नुभयो र
लाखेले बनाएको भन्छ, एक रातमा बनाएको भन्छ।
एकै रातमा यत्रो बनाएको। लाखे भनेको नेवारहरूको कल्चर अनुसार पुजारी होइन, धामी, राक्षस हो, हो र?
यो पुजारी होइन, राक्षस हो, मान्छे खाने हो। त्यस्तो देउता, त्यस्तो देउतालाई
ओ my God. ए, म त लाखे भनेको त पुजारी धामी पो भन्ने।
होइन, लाखे भनेका मान्छे खाने यस्तो देउता हो।
ए, अनि एकै रातमा
एकै रातमा अनि गोदावरीबाट ढुङ्गा ल्याएको रे, ढुङ्गा ल्याएको, ढुङ्गालाई चाहिँ नि घेरा बनाएर ल्याएको रे।
गोदावरीदेखि ढुङ्गा ल्याएर यत्रो बनाएको। हजुर। ओहो।
घेरा बनाएर ल्याएर त्यहाँ एउटा सानो पोखरी छ नि, त्यो सानो पोखरीमा अलिकति जगात लिएको ढुङ्गा, त्यो बनाएर यो एक रातमा बनाएको भन्छ।
ए हजुर, एकै रातमा। ओ my.
एकै रातमा बनायो। अनि बिहान भयो, बिहान सबै गयो, एउटै हाकिम जान्ने यसो ऊ कुखुरा करायो अरे क्या। कुखुरा कराएपछि जानु मिल्दैन भने एउटा सुते त्यहाँ एउटा ठुलो
हजुर। हजुर,
त्यहाँ सुतेको रे। अब त्यो त्यहाँ एउटा छ ऊ त्यहाँ
सुतेको ठाउँ। अनि गाडेको भन्थ्यो एउटा भाइले।
देउता गाडेको होइन, अब जानु नमिल्ने है, नमिलेपछि भोक्तो पारेर सुते, भोक्तो पारेर सुतेको यो एक रातमा बनाएको रहेछ।
ए ए त्यही भएर यो पिम्बाल हजुर।
जगमरको पोखरी, जग छैन यसमा, छैन, यो माथि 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 ढुङ्गा राखेर बनाएको छैन।
जग छैन, मुनि जग छैन। ए, अनि यो तपाईँको पिम्बहाल भन्ने चाहिँ यो नेवारी शब्द हो?
पिमाल भने त्यहाँ बाल छ, त्यहाँ भित्र एउटा चोक छ, पिमाल भने त्यो,
पिम्बहाल भनेको,
छावाल भने माथि,
पिम्बहाल भनेको के हो खासमा?
पिमाल भने एउटा चोक,
चोक भनेको? ए
त्यहाँ एउटा मन्दिर छ, त्यो मन्दिरलाई हामीले बालले पिमाल भन्छ।
ए ए
छायाबाल, पिमाल, सिबाल,
शिवाल। ए, नेवारी भाषामा राखिएको चोकको नाम।
नेवार भाषा चोकको नाम
ए ल, धन्यवाद छ है हजुर, जानकारीको लागि तपाईँलाई एकदम धन्यवाद। यो चाहिँ पोखरी यहाँ आइपुग्यो अनि अलिक रमाइलो ठाउँ देखेर एउटा भिडियो बनाऊ भनेको। धन्यवाद है। हजुरको शुभ नाम भन्नु नि?
रामलाल महर्जन।
रामलाल महर्जन। ए, घर चाहिँ यतै ललितपुरमा।
यतै हो।
ल, धन्यवाद छ। एकचोटि यो सर देखाउनु मिल्छ नि होइन? ल, यहाँभित्र चाहिँ यस्तो ठाउँ छ कि यस्तो रमाइलो ठाउँ छ तपाईँको होइन, चट्टसँगले मान्छे बस्ने ठाउँ छ। अनि यहाँ टक्क बसेर चाहिँ रेस्ट गर्ने ठाउँ, हावा खाने ठाउँ, सरसँगले तपाईँहरू ललितपुरको पिम्बहाल आइपुग्नु भयो भनेदेखि यस्तो ठाउँ देख्न सक्नुहुन्छ। यी घुम्न आउनुभएको हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ है त।
रमाइलो छ होइन पिम्बहाल? ल यस्तो छ, यहाँदेखि चारैतिर हेर्न सक्नुहुन्छ। ए एकदमै पोखरी। ल पूजा गर्ने ठाउँ पनि छ। ल यो रमाइलो ठाउँ छ है त। यो यहाँ बोर्ड हबमा चाहिँ तिरेर चढ्न पाउने बोर्ड हो कि सोको लागि मात्र तिरेर चढ्न पाउने हो? ए ल, हाम्रो यहाँ बहिनीहरू पनि घुम्न आउनुभएको छ। रमाइलो छ होइन पिम्बहाल पोखरी? ए ल, यहाँ चाहिँ अहिले चाहिँ चलेको छैन, दिउँसो चाहिँ होला होइन? ल, ललितपुरको पिम्बहाल पोखरी भन्ने ठाउँ तपाईँलाई देखाइसकेको छु। समग्रमा यहाँ आएर ट्याक्क पोखरीमा बोर्डमा चढेर घुम्न पनि सक्नुहुन्छ है। यस्तो ठाउँ छ, एकदमै रमाइलो छ। ल ल गाइस है, अब भिडियो अन्तिम भइसकेको छ। समग्रमा यो पिम्बहाल पोखरीको बारेमा र पिम्बहाल पोखरीको स्थिति अवस्थाहरू मैले दृश्यदेखि पनि देखाइसकेँ है। यो गेट हो, गेटदेखि सर्र छिर्ने अनि भित्र छिरेर तपाईँहरू इन्जोय लिन सक्नुहुन्छ यो ठाउँमा। यहाँ आउनुभएको छैन भनेदेखि आइपुग्नु भयो भने घुम्नु होला भन्दै अहिलेको लागि तपाईँहरू माझमा म यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। फेरि फेरि अर्को भिडियो पनि ल्याउने कोसिस गर्ने नै छु। लाइक सब्सक्राइबहरू गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel, सबैजना सब्सक्राइब गरिदिनु होला है। एकदमै रमाइलो ठाउँ छ। यहाँभित्र पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ पूजा गर्ने आन्टीहरू हुनुहुन्छ है। यस्तो छ बौद्ध धर्म, विशेष बुद्धिस्टहरू पनि आउनुहुन्छ अरे, अनि अरू पनि घुम्नको लागि धेरै यहाँ आउनुहुन्छ अरे। यो बौद्ध जस्तो छ। सो अहिलेको लागि तपाईँहरू माझमा बिदा चाहे। Bye bye, see you next video. Okay, bye bye.